ल भ्याकेसन सुरु भयो हाम्रो चाहिँ। के हान्नु त, बाहिर निस्क्यो भने गर्मी छ होइन, भित्रै बसेर हान्ने हो होइन। सो भ्याकेसन सुरु भयो हाम्रो भ्याकेसन सुरु भएन हजुर।
Yes, Gormi summer vacation is the start now.
Okay.
Enjoy. Gormi summer vacation is the start now.
Okay.
Enjoy.
हजुर
बिल्कुल बिल्कुल।
आज भ्याकेसन सुरु भयो होइन हाम्रो।
हजुर, हामी आफ्नै रुमबाट झकास तरिकाले हाम्रो समर भ्याकेसनलाई सुरुवात गर्दैछौँ होइन।
आफ्नै रुममा बसेर चट्टसँगले मिठो मसिनो खाने होइन त, चट्टसँगले।
टिकटक लाइभ चाहिँ मेरो सुरु भयो, त्यसो भने अरूको क्यामेरा आउनुहुन्छ।
के छ त, यत्रो सकिन्छ होला हामी तिनजनाले सकिन्छ नि माल।
हजुर, टेन्सनै नलिनु।
ल है त, यता म्युजिक बजिरहेको छ होइन। ल त आउनुहोस्, ल
हेलो प्लिज।
अलि यता यता आउनु त तपाईँ। हेलो प्लिज आउनु न यता यता।
ल हामी अब छुट्टीको दिनमा होइन, परदेशको जिन्दगी दुःख सुख, कोरियाको अब व्यस्त जिन्दगीका बावजुद यो छुट्टी कहिलेकाहीँ आउँछ, समर भ्याकेसन सुरु भएकोले साथीभाइ बिचमा यसो रमाइलो मात्रै हो, त्योभन्दा ठुलो कुरो छैन।
ठिक छ नि, केही त बोल्नु न। हजुर हजुर,
के गर्नु अब विभिन्न। हजुर
जस यो क्याप चाहिँ दामी छ है, यो गर्मीको लागि किन्नु भएको कि?
हजुर, यो चाहिँ मैले यो गर्मी मात्र होइन, यो चाहिँ तपाईँको एउटा काउबोयको टोपी भनेर किनेको खासमा, तर काउबोयको परेन रहेछ, यो चाहिँ घाम छेल्नको लागि मात्रै परेको।
ल
काउबोयको टोपी भनेर किनेको खासमा, तर काउबोयको परेन।
This is Chandrang Dembe, Nogen Sewaro Tashidale, Jojolopa.
अब के भन्नु, के भइरहेछ, कस्तो रमाइलो भइरहेछ
बहुत ही राम्रो मजा भइरहेछ। भेकेसन सुरु भयो अनि हामी यहाँ लुगा सोल्टीहरूसँग टक्क बसेर समर भेकेसन
राम
ल है त, मजाले मनाउनु पर्छ है।
है त।
त्यो एउटा खोर्सानी दिनुहोस् त, एउटा दुइटा ल thank you.
लुगाको फेभरेट हाम्रो सागपात।
फेभरेट हो नि हाम्रो त।
बन्द गरिहाल्यो, फेरि नआउनुहोस् है। प्रतीक्षा गर्दै गर्नुहोस्।
सबै
यो चाहिँ मासु हुन्छ तर यो बाक्लो भयो, काट्नु भएको अनि यो काटेको मिठो हुन्छ नि, यो
चक्कु चाहिने भयो
पाकेको त काट्छ तपाईँले।
ट्याक्क पकाउँदा हुन्छ, टाइम लाग्छ, पाक्छ।
10 केजी हो, 10 केजी हो, कति केजी हो?
हजुर हजुर,
10 केजी हो, कति केजी हो?
कति हो कति तोडेर है।
त्यो चाहिँ अलिक ठुलो भन्नु
मेप्चु नि के सानो थाको 500 ml को समाउनु पर्छ नि।
के भन्नुभयो?
मेप्चु नि के सानो खालको थाको 500 ml को समाउनु पर्छ नि।
ए यो 500 ml के हो?
हाम्रो चाहिँ सानोबाट सुरु हुन्छ, भरे चाहिँ जम्बो जिउको जतासम्म जति खाइन्छ हजुर।
ए
100 ml त सानो हो नि।
हजुर,
कति ml को चाहियो अरे?
500 ml को समाउनु पर्छ अरे।
1000को समाउने हो नि हुन्छ किलो। 500 को सानो भइहाल्यो।
Hello please.
हामी त
कमेन्ट अलिक सभ्य भव्य रूपमा गर्नुहोस् न हौ। तपाईँहरूले के साह्रो खटाएको हो?
यतातिर छौँ हामी त यही छनीतिर।
अनिल सिंहको कुन गीत गाउनु त? यहाँ कलाकार मैले बोलाइसकेको छु,
हजुर,
कसको?
तेजेन्द्र परियारको भन्दा खतरा बोलाइसकेको छु।
छनीमा छौँ हामी त। तपाईँ कता हो? ए हो र, कहिले जानुभयो?
अनिल सिंहको गीत गाइदिनु पर्ने भयो।
अनिल सिंह कि अरिजित सिंह?
ए को को हो?
अनिल सिंह भनेको नेपालको।
नेपालीको त मलाई थाहा हुँदैन।
म त अघि नै आएको।
आज चाहिँ हामी हाम्रो टिकटक लाइभ गइरहेछ अनि टिकटक लाइभमा चाहिँ फरमाइस आइरहेछ गीतको अनि डान्सको, होइन सोल्टा?
हाम्रो ठुल्दाई पनि लाइभमा आउनुभयो जस्तो लाग्यो।
ठुल्दाई आउनुहोस्, तपाईँ नलुक्नुहोस्, हामी तपाईँलाई माया गर्छौँ।
ठुल्दाईलाई म गेस्टमा बोलाएँ,
ठुल्दाईले हामी माया गर्छौँ, हामी तपाईँको भाइहरू हो।
ठुल्दाईलाई गेस्टमा बोलाएँ मैले।
बोलाउनु दाईलाई, दाई त्यसो नरिसाउनु हामीसँग, भाइहरूसँग बोलाउनु दाईलाई, दाई त्यसो नरिसाउनु हामीसँग,
हेलो दाई प्लिज,
भाइहरूसँग। दाई प्लिज रिसाउने होइन।
हेलो दाई,
हेलो दाइ, प्लिज।
हेलो दाई प्लिज, यता हाम्रो लुङ्गाजी हुनुहुन्छ।
दाई प्लिज कहाँ हो तपाईँ?
लुङ्गाजी चाहिँ साङ्गेसा पोलीमा मस्त एकदम एक्सपर्ट।
के सुन्दैन अरू?
उहाँले चाहिँ पहिले रेस्टुरेन्ट पनि चलाउनु भएको हो त्यो समयमा चाहिँ, त्यही भएर उहाँले चाहिँ यस्तो फुल नोगेट जवारो
हेलो प्लिज दाई कहाँ हुनुहुन्छ? है अब यहाँ दुईजना लुगाहरू आउनु भएको छ, साथीहरू सोल्टीहरू।
म तारचन्द्र
हामी त यसो रमाइलो मात्रै
हजुर
आङदेमले
दाइ।
हजुर हजुर हजुर
रोहाङ साराङ। त आज चाहिँ हाम्रो चाहिँ कोरियामा हाम्रो चाहिँ यो समर भ्याकेसन सुरु भयो। प्रत्येक प्रायः सबै कम्पनीमा सुरु हुन्छ, हाम्रो चाहिँ सुरु भइसक्यो।
हजुर।
तपाईँको कुरै सुनिनँ हौ दाइ,
चाँडै ढिलो सबैमा हुन्छ, तर हाम्रो चाहिँ सुरु भइसक्यो। सो अनि त्यसैको उपलक्ष्यमा हामी चाहिँ दाजुभाइहरू यसो मिलेर
दाइको कुरा मैले केही सुनिनँ है। तपाईँ मास्क अब कहाँ भोलि फर्किन्छु नि।
रेस्टुरेन्ट चलाउनु भएको मान्छे हुन्, त्यही भएर उहाँले चाहिँ यस्तो त आँखादेखि रुमाल गायब बनाउनुहुन्छ चट्टै।
हुन्छ दाइ हुन्छ, हामी म त रुममै छु।
वाह, ल Thank you so much. ल है,
धन्यवाद।
खत्म, bye bye, tata, good bye, गया।
यो सब खानेकुरा हो। यो चाहिँ राम्रो हो।
त्यो चाहिँ बजाउनु पर्ने थियो नि, त्यो बजाउनु पर्छ।
यसलाई पेजमा हाल्नु होला हौ। यो पनि मिठै खालको आएछ नि त होइन?
बिचमा
यहाँ पनि एउटा त्यो खानु न,
फुटबलले घाइते बनायो मलाई जिन्दगीमा। सकेर चाहिँ खान छोडेको होइन,
खेल्नु त छोड्नु भएन होइन?
खेल्न पनि छोडेन, खान छोडेको के गर्नु।
के लोकल काठको।
के चल्दैछ?
हनी भाइ thank you. पुल पनि खेलियो आज होइन।
खेल्न खेलिरहनु पर्ने भयो, जित्नु पर्ने भयो।
हो नि यार, अब आइतबारतिर यसो खेल्ने बेला भयो, एक एक घन्टा दुई दुई घन्टा। अहिले त सोल्टाले भनेको जस्तै पछि बुढेसकालमा पनि काम लाग्छ नि। अल्छी चाहिँ बुढाहरू गएर खुट्टा हान्ने हो।
कोरियामा सबै बुढाबाबाहरू खेल्ने राम्रो चाहिँ हुनु रिटायर लाइफ होइन।
सब। अब हामी गएर चाहिँ रिटायर त हो, जाने हो, खेल्ने हो। म त घरमै, घरमा अरे पसलमा फुल राख्नु पऱ्यो।
घरमै
घरमा होइन, पसल छ नि, पसलमा।
पुल पसल पुलको राम्रो चलायो भने दामी हुन्छ किन महानन्द
ए ए
किन मानन्द के अरे यस्तो हो, जितेको नि हारेर नि अझै घाटा भयो।
उर्को घाटा
अलि यता यता आउनु भयो, नजिक नजिक आउनु भयो।
बाहिर निस्किनै सकिन्न है, जस्तै गर्मी छ त।
सकिँदैन नि। म 2 दिन निस्केको आमा कालो भएर टोपी नकिने त म हिँड्नै सकिनँ।
टोपी चाहिँ कडा छ है।
कुदेर गएर उता सोल्टीले ट्याक्सीमा जानुभयो, म साइकलमा, म त आँटै आएन कि हिँड्ने, टोपी नकिनी त। कस्तो तपाईँको यहाँदेखि रुम उता के अरे टाउको दुखे आउने कि त्यति तात्ने टाउको।
हिजो नै आज लास्टै तातो थियो।
टाउको दुख्यो भने त यहाँ आउँदाखेरि म टाउको दुखेर म ढलेको थिएँ कि पल्टेको थिएँ यहाँ आउँदाखेरि गर्मीले। दुई दिनको जिन्दगी मोबाइलमा के छ र सोल्टिनी। सिक्किमको रुख चढ्न सकिँदैन, दुख पीडा लुकाउन सकिँदैन। हामी टक्क तास ठोकाउने हो, अरू के गर्न सकिँदैन। चाङ फर्स्टचोटि पुल खेलेको मजा आयो, मजा आयो,
मजा आयो है।
रमाइलो लाग्यो तपाईँ?
रमाइलो लाग्यो। खेल्नुपर्ने रहेछ भनेर बुझ्यो।
नयाँ झुसे को हो फेरि रे? उहाँ नै हो हामीले आज बोलाएको नयाँ कलाकार,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
नयाँ झुसे को हो फेरि रे? उहाँ नै हो हामीले आज बोलाएको नयाँ कलाकार, नयाँ गायक। उहाँ चाहिँ देश परदेश सबै गीत गाएरै खाइसकेको। आजभन्दा 10 वर्ष अगाडि पूर्वाञ्चल आइडलमा उहाँ सेकेन्ड भएको मान्छे हो। एकछिनबाट अब अलिकति हाम्रो टेक्निकल ऊ बाँकी छ, एकछिनबाट हुन्छ है हजुर।
यो त हुँदैन स्टे ट्युन होइन। यो त साह्रै ठुलो रहेछ त।
गीत गाउने मान्छे मैले बोलाइसकेको छु है हजुर।
ओहो, यो त मैले के छ भनेको, यसरी त यो हुने, यसरी खाने हो, यसरी खाइन्छ तर टाइम लाग्छ।
त्यसै गर्ने हो।
यो त
बाक्लो टाइप लाग्छ।
बाक्लो बाक्लो छ नि त, यो त हुँदैन हौ।
यो काट चक्कु छैन, अब खाइसकेको।
ए भाग्यमान कसरी खाने होला यसलाई होइन?
गीत हाम्रो एकछिनबाट हुन्छ है हजुर।
अलिक बेला भएको छैन है।
अलिक बेला भएको छैन, खानपिन प्रोग्राम हुँदैछ यहाँ, खानपिन प्रोग्राम भइरहेछ।
तर यो त ठिक मासु होला हो होइन।
त्यो लास्टमा हाल्नु त्यसो
हेलो, thank you हाम्रो कान्छी दिदीलाई लाइक गरिदिनु भएकोमा। अर्को झुसेको भनेर आइसक्यो कमेन्ट फेरि।
यस्तो हो।
हिजो गीत गाउने, हिजो लाइभमा गीत गाउने
अर्कै झुसे आएँ नि म त, के हो के हो हेपे त मलाई त,
हाम्रो नयाँ कलाकार तेजेन्द्र परियार आउनु भएको छ, एकछिनबाट गीत गाउनुहुन्छ है त प्लिज।
मलाई हेप्नु भएन नि त यार, के साह्रो हो। के हो
यहाँ कमेन्ट पढ्ने बेला भयो। गीत सितको मलाई मतलब भन्न त्यो टुप्पे कान्छो भाइको डान्स चाहिँ झन् जान पर्यो मजाले। सबैभन्दा तपाईँको चाहिँ हिजोदेखि उहाँ एकदमै डान्सर चाहिँ खतरा के। अब एकछिनबाट हजुर, एकछिन है वेट गर्नुहोस्।
एकदम बिजी होइन खानुमा।
हप्सी डान्स हामी देखाउनेछौँ तपाईँहरूलाई।
अक्सिजनको आविष्कारक चाहिँ यता मिस्टर दावा।